रामको जन्मदिन हो भन्ने कुरा कमलाले पनि बिर्सिएकी हुन्छिन्, तर कमलाले त्यो पुरानो गिफ्ट देख्दाखेरि चाहिँ रामको जन्मदिन याद गरेर एकदमै खुसी हुन्छिन्। पात्रो लिएर बाहिर आउँछिन् र मुना र सुशीलालाई सोद्धाखेरि पनि उनीहरूलाई नि थाहा हुँदैन। उनीहरू दुईटीले पनि बिर्सिएका हुँदा रहेछन्। कमला आफैले रामको जन्मदिन हो भनिदिन्छन्। त्यसपछि त हेर्नुहोस् त सबैजना कति खुसी भएका। बिचरी मुनाले त कस्तो बिर्सिएको है, आफ्नै श्रीमानको जन्मदिन पनि हामीले बिर्सिने, हामी त कस्तो खाले श्रीमती भन्छन्। सुशीलाले पनि दाइले सधैँभरि हामीलाई खुसी दिनको लागि अनि यो घर परिवारलाई हाँसी खुसी बनाउनको लागि धेरै मेहनत गर्नुभएको छ, हामीलाई त्यति धेरै खुसी दिनुभएको छ, तर त्यस्तो धेरै खुसी दिने मान्छेको जन्मदिन हामीले बिर्सिएर ठिक गरेनौँ भन्दै मन दुखाउँछिन्। अनि फेरि आज सरप्राइज दिउँ न त दाइलाई भनेर प्लानिङ गर्छिन्। साँच्चै नै रामलाई सरप्राइज दिएर केही बेर खुसी बनाउने योजना पनि त यिनीहरूको राम्रै हो नि, होइन र? कमलाले पनि हुन्छ नि त, अब तिमीहरूले नै त्यसो भन्छौ भने म पनि तयार छु, रामले हाम्रो लागि धेरै गर्नुभएको छ, हामीले पनि रामको लागि केही गर्न हुन्छ भन्छन्। मुनाले पनि त्यही त, अब बुढोलाई हामीले सरप्राइज दिनुपर्छ अनि गाउँले सबैलाई बोलाउनु पर्छ भनेर अब त रामको बर्थडे मनाउनको लागि तयारी गर्न थाल्छन्। सुशीला पनि गाउँमा गएर सबैजनालाई बोलाउँछिन्। गाउँका पनि रामको बर्थडे भनेपछि त कति खुसी हुन्छन्। अझ त अझ रामको बुवालाई समेत आज रामको बर्थडे हो भन्ने कुरा थाहा भएको हुँदैन। विदुर काका र कविताले भनिदिँदाखेरि रामका बुवा पनि हो त है, आज त मैले कस्तो बिर्सिएको, मेरो छोराको जन्मदिन हो भन्दै ल अब सबैजना मिलेर खुसी भएर बर्थडे मनाउनु पर्छ भन्दै गाउँका सबै आएर तयारी गर्न थाल्छन्। जतिसुकै दुःखको काम होस् या सुखको काम होस्, हेर्नुहोस् त रामका गाउँका मान्छेहरूले रामलाई पर्दाखेरि, रामको घरमा केही कार्य पर्दाखेरि आएर कति सहयोग गरेका। रामको बर्थडेको लागि पनि कमला र मुनाको योजना अनुसार नै सबै तयारी हुन्छ। अझ कमला र मुनाले त कपडा समेत रामको लागि सिलाएर तयार पारेका हुन्छन्, तर श्रुति र सिर्जनाले भने त्यसरी कपडा सिलाएको देखेर रिसाउँदै कसैको बिहा हो कि क्या हो, किन कपडा सिलाएको पनि भन्न भ्याउँछन्। अनि ती दुईटी बुहारीहरू यति बिति खुसी भएको देखेर पनि पक्कै पनि श्रुति र सिर्जना भित्रभित्रै जलेको हुनुपर्छ के। मुना र कमलाले पनि रामको बर्थडे हो, अब उहाँलाई सरप्राइज दिनुपर्छ, सबैजना मिलेर बर्थडे मनाउनु पर्छ भन्दाखेरि ती दुईटी दिदी भनाउँदीहरूले पनि ठिक्क पार्दै हेर्नुहोस् त, हामीलाई पनि त हाम्रो भाइको खुसीको ख्याल राख्छौँ नि हामीले, हामीलाई पनि हाम्रो भाइ। एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्नुहोला। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न, च्यानललाई सब्सक्राइब गर्न एक पैसा पनि लाग्दैन, एकदमै फ्री छ। फेरि अरू पनि यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धेरै माया लाग्छ। त्यसरी नै भाइको आज जन्मदिन कसरी स्पेसल मनाउन सकिन्छ भनेर हामीले त प्लानिङ गरेको हो नि भन्छन्। गाउँका मान्छे आएर सबै थोक तयारी बनाइरहँदा पनि श्रुति र सिर्जना भने गाउँ डुलेर आउँछन्। अझ रमेशले कहाँ गएर आएको भाइको बर्थडे तयारी गर्नु पर्दैन भन्दाखेरि त अझ हुँदो नहुँदो भनेर रमेशलाई गाली गर्छिन्। अनि तँलाई मात्रै लाग्छ र मेरो भाइको माया, मेरो भाइको माया मलाई कति लाग्छ भन्ने कुरा तँलाई के थाहा, हामीले भाइको जन्मदिन कसरी स्पेसल बनाउन सकिन्छ, आज त यो दिन भाइले जिन्दगीभर बिर्सिने छैन, त्यस्तै जिन्दगीभर नबिर्सिने दिन बनाउनको लागि हामीले थप योजना बनाएर थप गाउँलेहरूलाई बोलाएर आएको भनेर ठिक्क पार्छन्। उनीहरू उता शक्तिसँग मिलेर रामलाई कसरी मार्ने, रामको जिन्दगीमा के के भइसके, रामले आज कतिको खुसी व्यक्त गर्ने हुन् भन्ने कुरा सबै शक्तिलाई भनिसकेका हुन्छन्। अझ त अझ रामलाई मार्न भनेर खुकुरी समेत दिएर आएका हुन्छन्। तर यहाँ गाउँलेहरूको अगाडि अनि बुहारीहरूको अगाडि ठिक्क पार्न कति जानेका हेर्नुहोस् त। साँच्चै नै यो श्रुति र सिर्जना कहिल्यै नसुध्रिने भए। राम र कमलाले यिनीहरूमाथि कति धेरै उपकार गरेका छन्, यिनीहरूको जस्तो सुकै गल्ती पनि माफ गरिदिएका छन्। तर के एउटा दिदी भएर भाइ बुहारीमाथि गर्ने यस्तै हो त? रामलाई हामीले धेरै माया गर्छौँ, रामको खुसीको लागि हामीले पनि केही योजना गरेका छौँ भनेर यसरी श्रुति र सिर्जनाले नाटक पारिरहँदा रमेशको अनुहार हेर्नुहोस् त, रमेशको अनुहारमा चाहिँ कता कता डर देखिरहेको थियो। रमेश अलिकति निराश भएका थिए, कतै यिनीहरू शक्तिसँग मिलेर फेरि कुनै योजना त गरेका छैनन् भन्ने पक्कै पनि रमेशको मनमा शङ्का भइसकेको हुनुपर्छ के। मुना र कमलाले रामलाई तयार पारेर आँखा छोपेर बाहिर ल्याएर त्यो सरप्राइज देखाउँछन्। त्यसपछि त राम पनि बेसरी खुसी हुन्छन्। साँच्चै नै राम मुस्कुराउँदा कति राम्रो देखिन्छन् है। रामले कमलालाई बचाउनको लागि यति हद पार गरेका छन् कि कुरै नगरौँ, कमलाकै खुसीको लागि भनेर मुनासँग पनि बिहे गरे। तर यी दुईटी सौता सौती भए पनि हेर्नुहोस् त कति राम्ररी, कस्तो दिदीबहिनी भन्दा पनि बढी गरेर मिलेका छन्। अब यसै गरेर राम, कमला अनि मुना हाँसी खुसी रहनुपर्छ भन्ने त तपाईँ हामीलाई लागेकै छ नि होइन त। यसरी रामलाई सरप्राइज देखाइसकेपछि सबैजना जम्मा भएको देख्दाखेरि राम झनै खुसी हुन्छन् अनि तपाईँको जन्मदिनको लागि हामीले यसरी सरप्राइज प्लानिङ गरेको हो, तपाईँले यो डिजर्भ गर्नुहुन्छ भन्दै कमलाले भन्छन्। रमेशले पनि रामलाई जन्मदिनको शुभकामना दिन्छन् अनि तिमी यो घरको मात्रै नभएर समाजकै छोरा हौ, तिमीले समाजको लागि धेरै ठुलो काम गरेका छौ, तिम्रो लागि हामीले यति सानो खुसीको योजना बनाउनु त हाम्रो लागि भाग्य हो भन्छन् र केक काट्ने तयारी गरेका थिए। ठ्याक्कै शक्ति आइपुगेर हेर्नुहोस् त ह्याप्पी बर्थडे रामे भन्न थाल्छन्। यसरी शक्तिलाई देख्न साथ त्यहाँ भएका सबैको होस उड्छ। बिचरा रामले शक्तिलाई आँगनसम्म आइपुग्न दिने होइन, कमलाले यो कुरा थाहा पाउनै हुँदैन। बल्ल बल्ल उसको अनुहारमा खुसी आएको छ, मेरो घर परिवारमा शान्ति आएको छ भनेका थिए, तर त्यो शान्ति एकछिन पनि टिक्न नसक्ला जस्तो छ। आफ्नै घरका दिदीबहिनी बाहिरको गुन्डासँग मिलेर त्यति विधि योजना बनाइरहेका छन् अनि त्यो गुन्डा किन नआओस् त रामको घरमा? रामलाई त अझ आज तेरो जन्म उत्सव होइन, अब तेरो मरण उत्सव मनाइन्छ, केकको साटो तेरो त घाँटी काट्ने हो भनेर हुँदो नहुँदो भन्छ। रामलाई कमलालाई यस्तो तथा नाम भनेको सुनेपछि त मुना पनि एकदमै रिसाएर को हो यो मान्छे भन्दाखेरि कमलाले त पहिला त्यो भक्तेले आफूमाथि गरेका अन्याय अत्याचार, आफूलाई दिएको त्यस्तो यातनाहरू, अझ त अझ कमलाको पेटमा भएको बच्चा रामको होइन भनेर कति विधि षड्यन्त्र गरेर मारेको ती सबै कुराहरू, डाक्टरलाई समेत घुस खुवाएको कुरा पनि कमलाले भनेर यो अपराधी हो, यसैको कारणले गर्दा म मृत्युको मुखसम्म पुगेको थिएँ भन्छन्। अझ भक्तले त हो म तेरो नजरमा अपराधी हो, तेरो अपराधी पनि हो, तर म मेरो नजरमा शेर हो, त्यतिखेर मसँग तागत थिएन, म शक्तिशाली थिइनँ, कमजोर थिएँ, त्यही भएर म भागेर गएँ, तर अहिले त म पहिलाको भन्दा शक्तिशाली भएर आएको छु, अब मलाई कसैले रोक्न सक्दैन, यो जन्मदिनको आँगनमा अब यहाँ रगताम्य हुन्छ, यहाँ रगतको होली खेलिन्छ भन्दै हुँदो नहुँदो भन्छ। त्यसपछि त मुनाले ए त हामीलाई मार्न आएको, ल पर्खी त भन्दै भित्र गएर मुना र कमलाले त बडा बडा तरबार लिएर आउँछन् अनि हामी दुइटैको सिउँदोमा रामको नामको सिन्दुर रहेको छ, हाम्रो आज आफ्नो सिन्दुरको रक्षा गर्ने पालो आएको छ, हाम्रै श्रीमानको जन्मदिनमा तैँले श्रीमानलाई मार्छु भन्ने कसरी मार्दो रहेछस्, ल हेरौँला हामी पनि भनेर तरबार लिएर दुवैजना अगाडि बढ्छन्। भक्ते त कमला र मुनामा साक्षात कालीको रूप देख्छ अनि एकदमै डराउँछ। भक्ते त्यसरी तरबार लिएर पछि पछि सर्छ अनि मुना र कमला भने अघि अघि सर्छन्। साँच्चै नै यसरी भक्ते डराएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो है। भक्ते मात्रै कहाँ हो र, भक्तेसँग आएका ती भरौटे गुन्डाहरू पनि डराउँछन् अनि सबैजना कुलेलाम ठोक्छन्। रामको घरमा भने यसरी गुन्डाहरू भागेको देख्दाखेरि सबैजना खुसी हुन्छन्। अझ राम त शेर गर्जिए झैँ गरेर कुर्सीमा बस्छन्। साँच्चै नै राम शेर भन्दा के कम छन् र, जस्तो सुकै आपद विपद आइलागे पनि राम निडर भएर लडिरहने गर्छन्। पहिला दुर्गा आमासँग भिड्न जाँदाखेरि पनि रमेश र कैलाशले रामलाई साथ दिएका थिए र सजिलै त्यो युद्ध पनि पार गरेका थिए। हुन त त्यो रमेश र कैलाशले साथ नदिए पनि राम एक्लैले पनि त दुर्गा आमालाई तह लाउन सक्थे नि, तर झन् अब सपोर्ट पाइसकेपछि त के नै कुरा गर्नु र यहाँ पनि ठ्याक्कै त्यस्तै भयो। हुन त सारा गाउँलेहरू पनि रामकै आँगनमा थिए, रामको घरको परिवार त भइ नै हाले, तर पनि रामले केही नगर्दा पनि कमला र मुना आफै त्यो भक्तेमाथि हाबी भए। भक्ते त यसरी भाग्यो कि अब सायद भक्ते फेरि पनि फर्किएर रामको आँगनमा अनि रामको जिन्दगीमा आउँदैन होला जस्तो मानेको छु। तर के भक्तेले यसरी भागेर सुख पाउँछ त? रामको जिन्दगीमा भक्तेले धेरै दुर्घटनाहरू घटाएको छ र कमलालाई मृत्युको मुखसम्म पुर्याएको छ। त्यसको बदला लिनको लागि पनि रामले त्यो भक्तेलाई समात्नुपर्छ अनि त्यो डाक्टर, भक्ते र शक्ति यी तिनैजनाको खेल खत्तम गरिहाल्नुपर्छ। अब भने राम, कमला र मुनाको जिन्दगीमा दुःख कष्ट केही आउनु हुँदैन र श्रुति र सिर्जनाको सबै खेलबारे रामले थाहा पाएर तिनीहरूलाई पनि सजाय दिनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ कि लाग्दैन? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।